धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ लामा देवराज पक्राउ परेका छन्। कुमार विश्वक्रान्ति देवराज लामा भन्ने लामालाई काठमाडौँको कपनबाट पक्राउ गरेर पाँचथर पठाइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआईजी मनोज केसीले जानकारी दिएका छन्। 2081 भदौ 14 गते भएको बम विस्फोटमा एक बालिकाको मृत्यु र दुईजना घाइते भएको घटनामा उनी विरुद्ध मुद्दा दायर भएको थियो। विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा फरार अभियुक्त लामालाई मंगलबार पक्राउ गरिएको केसीको भनाइ छ। उनी विरुद्ध श्यामबहादुर तामाङ सहितले जाहेरी दिएका थिए। उनी 068 साल फागुन 15 गते काठमाडौँको बबरमहल स्थित आयल निगमको गेटमा टाइम बम विस्फोट गराई तीनजनाको मृत्यु भएको घटनामा मुछिएका उनी 069 असार 12 गते पाँचथरको भुसपातेमा विस्फोटक पदार्थसहित पक्राउ परेका थिए। उनी कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर भई कारागार चलान भएका थिए। केन्द्रीय कारागारबाट 2076 फागुन 11 गते प्रजातन्त्र दिवसको अवसरमा छुटेका थिए। पाँचथर जिल्ला प्रहरी कार्यालयमा दायर भएको विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा फरार रहेका उनी अहिले पक्राउ परेका हुन्। यो सँगै विभिन्न अभियोग लागेका, विभिन्न मुद्दा लागेका र विभिन्न अपराधिक क्रियाकलापमा संलग्न फरार व्यक्तिहरूको लागि सुरक्षित स्थलको रूपमा पछिल्लो समयमा श्रम संस्कृति पार्टी बन्दै आएको छ। अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूको टाउको लुकाउने सुरक्षित गन्तव्य रासप पछि श्रम संस्कृति पार्टी बन्दै आएको छ।